हामी
अब अहिले चाहिँ मान्छे बिचमा हुनुहुन्थ्यो।
विगतका कमी कमजोरीहरूलाई
खासै पहिलो गणना गर्ने एकजना भाइ चाहिँ त्यो हाम्रो पहिलेको कपाल भाइ सबै सभासद, तिनी चाहिँ अब यता पनि आएको छैन,
दोहोरिन नदिने गरी सबै सकारात्मक कुराहरूलाई ग्रहण गर्ने गरी विगतका सम्पूर्ण उपलब्धिहरूको रक्षा गर्ने गरी अगाडि बढ्नेछौँ।
तर अहिले अब उता गएर मेटिङ सिटिङ त्यो कुरा भइन्छ। अब अस्ति गएर भन्नाले म अब अलिकति चाहिँ म विश्राम गर्ने भएँ भन्यो।
हामी देशभक्तिको झन्डा बुलन्द गर्नेछौँ, राष्ट्रियताको पक्षमा दृढताका साथ उभिनेछौँ, लोकतन्त्रको एउटा पहरेदारको रूपमा, सम्बलको रूपमा आफ्नो भूमिका निर्वाह गर्नेछौँ र परिवर्तनको वाहक शक्तिको रूपमा हामी समाजवादको यात्रामा अगाडि बढ्नेछौँ।
केही थाप्यो भने त्यो केही राम्रै छ। हामी उनीहरूसँग हामी।
हामी अग्रगामी सोच राख्नेछौँ, सबै खालका प्रतिगामी चिन्तनका विरुद्धमा दृढताका साथ उभिनेछौँ। हामी अगाडि बढ्दाखेरि सकारात्मक सोच राखेर शक्तिशाली झैँ उभिनेछौँ। हामीले देखेका छौँ नेपाली समाजमा अनेक विकृति विसङ्गतिहरू छन्, नेपाली राजनीतिमा पनि थुप्रै विकृति विसङ्गतिहरू छन्, पार्टीहरूमा विकृति विसङ्गतिहरू देखिएका छन्। र नेताहरूमा होस्, पार्टीहरूमा होस्, समाजमा होस्, राजनीतिमा होस्, ती सबै विकृतिहरूको विरुद्धमा हामी उभिनेछौँ। हामी समाजका सबै शोषण उत्पीडनमा परेका, पछाडि परेका समुदायको हितको रक्षामा अगाडि बढ्नेछौँ। युवाहरू जो अनेक समस्याले ग्रसित छन्, उनीहरूको समस्यालाई केन्द्रबिन्दुमा राख्नेछौँ। कुनै पनि पार्टीसँग अहिले पार्टी एकता सम्भव छैन, तर हाम्रो सहकार्य हुनेछ। चुनावसम्म हाम्रो चुनावी तालमेल पनि हुनेछ। 5 दलको चुनाव हाम्रो जुन सरकारमा गठबन्धन त्यो कायम रहनेछ। कसैले त्यसलाई खुस्काउन खोजे पनि, कमजोर बनाउन खोजे पनि, तोड्न खोजे पनि त्यो सम्भव हुने हामी हुन दिने छैन। यस अर्थमा यो गठबन्धन अगाडि बढ्नेछ, चुनावसम्म मात्र होइन, अझै लामो समयसम्मको हाम्रो सोच पनि छ। किन नेपालमा एउटा गठबन्धनको संस्कृति अगाडि बढ्ने सम्भावना देखिएको छ। यो अवस्थामा यो वाम लोकतान्त्रिक गठबन्धन छ, यो गठबन्धन अगाडि बढ्नेछ। त भन्ने कुनै नैतिक अधिकार पनि छैन, नैतिक आधार पनि छैन, कानुनी आधार पनि छैन, संवैधानिक आधार पनि छैन। किन भन्दाखेरि संविधानको व्याख्या गर्दै सर्वोच्चले भनिसकेको छ कि 76(5) अन्तर्गतको प्रधानमन्त्रीलाई मत दिए बापत कारवाही गर्न पाइने छैन। त्यसमा व्हिप उल्लङ्घन गर्ने खालका गफ हाँकेर त्यसको कुनै पनि कानुनी आधार विद्यमान छँदै छैन। जहाँसम्म अर्को कुरा छ कि यो उहाँ आफैले अध्यादेश जारी गरेर पार्टी फुटाउने अध्यादेश ल्याउने, अर्को निर्वाचनमा पार्टी दर्ता गर्ने, मदन भण्डारी फाउन्डेसन खोलेर गुटबन्दीपूर्ण क्रियाकलाप गर्ने जस्ता मान्छेले अरू कुरा गर्नेको कुनै अर्थ छैन। जसले जो व्यक्तिवादमा चुर्लुम्म डुबेको छ, जो गुटवादमा चुर्लुम्म डुबेको छ, जो कुनै पनि विधिको पालना गर्दैन, आफूलाई सर्वोत्कृष्ट ठान्दछ, सर्वोपरि ठान्दछ पार्टीभन्दा, राज्यभन्दा, त्यस्तो किसिमको निरङ्कुश तानाशाही प्रवृत्ति आज नेपाली राजनीतिको निम्ति ठुलो चुनौती बनेको छ। त्यसका विरुद्धमा जुझ्दै हामी अगाडि बढ्नेछौँ र हामीलाई थाहा छ कि जब सभामुखले निर्णय गरिसक्नु भएको छ, सर्वोच्च अदालतमा बहस चलिरहेको छ भने सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको बारेमा संसदमा प्रश्न उठाउन पाइँदैन भन्ने कुरा त्यो कानुनले प्रष्ट पारेको छ। यसको उल्लङ्घन गर्ने काम गर्ने व्यक्ति कानुनको शासनको पक्ष पोषक होइन, ऊ संविधानको सर्वोच्चताको पक्ष पोषक होइन, ऊ कानुनी शासनको उसले संसदको सर्वोच्चतालाई उसले मानिरहेको छैन भन्ने कुरालाई प्रष्ट भइरहेको छ। र यसले गर्दाखेरि जसरी एकदम माइकले नाक मुख भाँचिदिन्छु भन्ने खालका व्यक्तिहरूलाई उचाल्ने काम भएको छ, त्यसबाट त्यो समूह कुन किसिमको, कस्तो किसिमको प्रवृत्तिलाई ऊ हुर्काउन खोजेको छ भन्ने कुरा प्रष्ट भइसकेको छ।